हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि मैले एउटा विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। यो मेरो हातमा आइफोनको डिभाइस रहेको छ। तपाईँ युट्युबर हुनुहुन्छ भने, आइफोनको डिभाइस युज गरिराख्नु भएको छ भने युट्युब को थम्बनेल कसरी बनाउने आइफोनबाट भन्ने बारेमा आजको यो भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँ टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला भन्दा आजको भिडियो चाहिँ म सुरु गर्नु। ओके, तपाईँसँग यस्तो आइफोनको मोबाइल छ भने, तपाईँले युट्युब चलाउनुहुन्छ भने आइफोनबाट चाहिँ थम्बनेल कसरी बनाउने भन्ने बारेमा यो भिडियोमा मैले जानकारी दिँदैछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला तपाईँले एउटा फोन्टो भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर यो मैले फोन्टो एप्लिकेसन डाउनलोड गरिसकेको छु। तपाईँले पनि यहाँनिर एप स्टोरमा गएर तपाईँले फोन्टो टाइप गर्नुभयो भने तपाईँले फोन्टो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ। फोन्टो एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईँले फोन्टोबाट प्रोफेसनल एकदम राम्रो खालको चाहिँ थम्बनेल कसरी बनाउने भन्ने बारेमा सबैभन्दा पहिला यो फोन्टोलाई ओपन गर्नुहोला। फोन्टो ओपन गरिसकेपछि तपाईँले यो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। फोन्टो एप्लिकेसन ओपन गरिसकेपछि तपाईँले सबैभन्दा पहिला यो एउटा क्यामेराको आइकनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँदेखि तपाईँले डाइरेक्ट क्यामेरा खिचेर अथवा फोटो एल्बम होइन, प्लेन इमेज होइन, प्रोजेक्ट भनेर एभ्री अनि यहाँनिर सबै कुरा आउँछ। तर तपाईँले एउटा थम्बनेल बनाउँदै हुनुहुन्छ भने तपाईँले यहाँनिर प्लेन इमेज चोइस गर्नुहोला। प्लेन इमेज चोइस गरिसकेपछि तपाईँले ब्ल्याक, व्हाइट होइन, सेतो, यहाँनिर कोठाहरू एभ्री निकै कुराहरू पाउन सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर सेतो चोइस गरेँ। यहाँनिर क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँनिर सबैभन्दा पहिला तपाईँले थम्बनेलको साइज चोइस गर्नुपर्ने हुन्छ। यहाँ माथि देख्न सक्नुहुनेछ, यहाँ 2048 र 2048 सेम साइज छ। यहाँनिर चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ कस्टममा जानुहोला। कस्टममा गइसकेपछि यो माथिल्लो स्टेपमा तपाईँले 1280 गर्नुपर्ने हुन्छ है। 1280 गर्नुहोला, मुनतिर 720 गर्नुहोला है। 720, 720 गरिसकेपछि यो चाहिँ हाम्रो थम्बनेल साइज हो है। अब तपाईँले यहाँनिर कलरिङ गर्न पनि सक्नुहुनेछ। तपाईँले कस्तो खालको कलरमा राख्न चाहनुहुन्छ त्यो कलर तपाईँले यहाँनिर जे पनि यहाँबाट तपाईँले आफ्नो इच्छा अनुसार तपाईँले काम गर्न सक्नुहुनेछ। म चाहिँ सेतो नै यहाँनिर युज गर्नेछु। सेतोलाई यहाँनिर एप्लिकेसनमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि यहाँ माथिको एरो एउटा देखाउँछ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँनिर युज एन्ड सेभ भनेको छ है। यहाँनिर युज एन्ड सेभमा सेभ गर्नुहोला। अब यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँले यो तिनवटा धर्कामा जानुहोला है। यो तिनवटा धर्कामा गइसकेपछि तपाईँले यहाँनिर एड आइटम, एड इमेज भनेर, चेन्ज थेम्सहरू भनेर यहाँनिर तपाईँले धेरै कुरा देख्न सक्नुहुनेछ। आफूले थम्बनेल राख्ने फोटोलाई एड गर्नुहोला। यहाँनिर एड इमेजमा गरेँ। यहाँ एड इमेज गरिसकेपछि तपाईँको ग्यालरी खुल्छ है। यहाँनिर ग्यालरी खुलिसकेपछि तपाईँले थम्बनेल कस्तो खालको थम्बनेल राख्न चाहनुहुन्छ त्यही थम्बनेल चाहिँ तपाईँले यहाँनिर एड गर्नुपर्ने हुन्छ है। मैले यहाँनिर एउटा फोटो एक्जाम्पलको लागि मैले यो एउटा मेरो फोटो लिँदैछु है। यो फोटो लिइसकेपछि यहाँ क्लिक गरिसकेपछि यहाँ डनमा क्लिक गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ। यहाँ डनमा क्लिक गरिसकेपछि यो फोटो यस्तरी आउँछ, सानो भएर आउँछ। यही फोटोमाथि क्लिक गरेर तपाईँले यहाँ साइज होइन, साइजमा क्लिक गर्नुहोला। साइजमा क्लिक गरिसकेपछि फोन यहाँनिर साइज कतिको ठुलो राख्न चाहनुहुन्छ यो तपाईँले यहाँनिर ट्याक्क मिलाउन सक्नुहुनेछ। यो पछाडिको ब्याकग्राउन्ड हाम्रो यो साइज चाहिँ सानो देखिन्छ तर फोटोको साइज ठुलो देखिन्छ। यो केही यहाँ तपाईँले यस्तो अवस्था आयो भने यहाँनिर तपाईँले मिलाएर यो फोटोलाई यस्तरी यहाँनिर राख्न सक्नुहुनेछ है। यति राखिसकेपछि भरे तपाईँको सेभ गर्दाखेरि जस्तो छ त्यस्तै यहाँनिर त्यो एप्लिकेसन त्यो साइज थम्बनेलको साइज चाहिँ यहाँ अगाडि आउँछ है। यति गरिसकेपछि तपाईँले अब यहाँनिर कुनै अरू ल्याउनुहुन्छ भने यहाँनिर फेरि एड इमेज गरेर तपाईँले एड आइकन आयो, यहाँनिर एड इमेज गरेर तपाईँले फेरि अरू एप्लिकेसनहरू तपाईँले यहाँनिर ल्याउन सक्नुहुनेछ है।
यस्तरी तपाईले फेरि अरू एप्लिकेसनहरू यहाँनिर राख्न सक्नुहुनेछ। यो तपाईको चोइसको कुरा हो, तपाईलाई जस्तो कस्तो खालको थम्बनेल बनाउन मनपर्छ त्यही आधारले तपाईले गर्न सक्नुहुनेछ। यहाँ चाहिँ मैले सिर्फ ट्रिक मात्र दिँदैछु, यस्तो तरिकाले आउँछ भनेर है। फेरि पनि अब तपाईले यहाँनिर क्लिक गरेर अरू आइटमहरू लिन सक्नुहुनेछ। यहाँनिर आइटमहरू है, जस्तै लेख्ने ठाउँहरू, यहाँनिर केहरू लेख्ने भन्ने कुरा यहाँ यस्तो कुराहरू आउँछ हैन। थेम्सहरूको कुराहरू भयो, यो थेम्स परेन, हामीले यो राख्नलाई जरुरत छैन। तपाईले अब यहाँनिर तपाईले यो साइज चाहिँ एकदम मजाले मिलाउनु पर्ने हुन्छ है। यस्तो आइसकेपछि तपाईले यहाँनिर यो पछाडिको साइज हेरेर हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। यस्तो तरिकाले यो पछाडिको इमेजहरू तपाईले अब यहाँनिर केही कुराहरू लेख्न चाहनुहुन्छ भने तपाईले यो माथि क्लिक गर्नुहोला। यो फोटोमै क्लिक गर्दा तपाईको लेख्ने एड टेक्स्ट भन्ने आउँदैन, यहाँनिर तपाईले क्लिक गरेर तपाईले लेख्न सक्नुहुनेछ। जस्तै यहाँनिर केही कुरा लेख्नुहोला है। ओके, यहाँनिर देख्न सक्नुहुनेछ यो मैले केही लेखेँ। यसको साइजलाई घटाउनको लागि यहीँ साइज भनेर आउँछ, यहीँबाट यसरी तपाईले कतिको साइज घटाउनुहुन्छ। फेरि यहीँ क्लिक गर्नुहोला, यहाँनिर फन्ट को कलरहरू आउँछ, कस्तो खालको कलर राख्न सक्नुहुनेछ, कस्तो राख्नुहुन्छ, यहाँनिर बोर्डरहरू लाउन सक्नुहुन्छ। यहाँबाट तपाईले यसरी राख्न सक्नुहुनेछ, कतिको ठुलो राख्नुहुन्छ तपाईको चोइसबाट राख्दाखेरि यो हुन्छ। ब्याकग्राउन्ड यहीँ ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ, यहीँबाट देख्न सक्नुहुनेछ। ब्याकग्राउन्ड म राख्दिनँ, ब्याकग्राउन्ड नराखेपछि मैले यसलाई क्लियर गरिदिएँ है। यति गरिसकेपछि डन गरौँ। यो कलर मलाई मन पर्यो। यहाँ आइसकेपछि तपाईँको यहाँनिर फन्टहरू यहाँनिर पाउन सक्नुहुनेछ। यहाँको एकदमै राम्रो भनेको चाहिँ फन्ट अत्याधिक धेरै पाउन सक्नुहुनेछ है। यहाँ फन्ट चाहिँ एकदम धेरै पाइन्छ, यहाँ जस्तो फन्ट राख्न पनि सक्नुहुनेछ तपाईँले, धेरै फन्टहरू हैन। यहाँनिर धेरै कुराहरू, टेक्स्टहरू, साइजहरू हैन, यहाँनिर स्टाइलहरू हैन, सबै कुराहरू तपाईले चेन्ज गर्न सक्नुहुनेछ। तपाईले यो सबै आफै हेरेर पनि गर्न सक्नुहुनेछ, आफै पनि यहाँनिर जस्तो तपाईलाई मनपर्छ त्यस्तै खालको बनाउन सक्नुहुनेछ है। यहाँनिर राखेको चिजहरू गयो, यता पछाडि बसेको हुन्छ, यसलाई मुभ टु सरी यहाँनिर यस्तरी मुभ गर्दा पनि भयो, जसो गरे पनि यहाँनिर अगाडि आउँछ है। यहाँ केही कुरा लेख्न चाहनुहुन्छ भने तपाईलाई केही दिन चाहिँ अलिकति गाह्रो हुन्छ यस्तो नयाँ फाइल, नयाँ एप्लिकेसनबाट तपाईले थम्बनेलहरू बनाउनको लागि, तर तपाईले एकदम मजाले हेरेर बनाउनु भयो। यस्तै भिडियोहरू तपाईले युट्युबमा अत्यधिक धेरै पाउन सक्नुहुनेछ। तपाईलाई मैले चाहिँ केही ट्रिकहरू मात्र दिइरहेको छु, तपाईलाई जस्तो मनपर्छ त्यस्तै बनाउन सक्नुहुनेछ यो एप्लिकेसनबाट। एकदम प्रोफेसनल राम्रो एचडी खालको चाहिँ यहाँनिर थम्बनेल बन्ने गर्दो रहेछ। मैले पनि भर्खरै मात्र यो युज गर्दैछु। यसरी नै तपाईले केही कुराहरू राख्न सक्नुहुनेछ। अब म यसलाई सेभ गरेर हेर्छु। यहाँनिर मैले केही थम्बनेलहरू बनाएँ, मैले यसलाई रिमुभ गर्छु, यो माथिकोलाई रिमुभ गर्छु। यसलाई पनि मैले रिमुभ गर्छु, यो मलाई चाहिँदैन। यो मेरो एउटा फोटो भयो पदम लिङ्खिम। मैले सिम्पल एउटा एक्जाम्पलको लागि मात्र यहाँनिर बनाउँदैछु है। यहाँनिर तपाईले अरू अरू फोटोहरू एड गर्न सक्नुहुनेछ, अरू फोटो तपाईलाई जस्तो मनपर्छ त्यस्तो यहाँनिर एड गर्न सक्नुहुनेछ। यसरी क्लिक गरिसकेपछि तपाईले यहाँनिर राउन्डिङ खालको बनाउनुहुन्छ कि यहाँनिर यो टाइपको बनाउनुहुन्छ कि हैन, यो यस्तो टाइपको बनाउनुहुन्छ कि जस्तो पनि यहाँनिर बनाउन सक्नुहुनेछ है। देख्न सक्नुहुनेछ यीहरू। विशेष गरेर यो चाहिँ एकचोटि ट्राई गरिहेरौँ यो टाइपको कस्तो आउँछ। देख्न सक्नुहुनेछ, दामी आउँदो रहेछ। यो चाहिँ तपाईको आफ्नो युट्युबको लोगोहरू बनाउँदा पनि यो चाहिँ राम्रो युज हुने रहेछ। मलाई जहाँसम्म लाग्छ एकदम राम्रो देखिँदो रहेछ। यहाँनिर तपाईलाई कस्तो बनाउनु मनपर्छ त्यस्तै बनाउन सक्नुहुनेछ है। यस्तरी यसलाई पनि मैले रिमुभ गरेँ हैन। म फेरि अर्को ल्याउँछु, यही फोटो ल्याउँछु। मलाई चाहिँ प्राय गरेर यो गोलो आकारको मनपर्छ है। यो ठ्याक्कै चुज गरेर डन गरेपछि यहाँनिर आउँछ। अब यसको साइज बढाउन सकियो यहीँबाट, अब कतिको तपाईले बनाउनुहुन्छ त्यही आधारले है।
अब यति गरिसकेपछि तपाईँको थम्बनेलहरू सबै तयार भइसक्छ। थम्बनेल तयार भइसकेपछि यो तपाईँको माथिको एरोमा माथि तीर देखाएकोमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईँले सेभ इमेज भन्ने यहाँनिर देख्न सक्नुहुनेछ। यहाँ क्लिक गरिसकेपछि तपाईँको इमेज चाहिँ सेभ हुन्छ है। अब यसलाई मैले रिमुभ गरेँ। अब म यहाँनिर डाइरेक्ट आफ्नो ग्यालरी ओपन गर्छु। ग्यालरी ओपन गर्दाखेरि यहाँ देख्न सक्नुहुनेछ थम्बनेल। ओके, क्या दामी देखियो हो। यसरी तपाईँले आफ्नो युट्युबको थम्बनेल बनाउन सक्नुहुनेछ आइफोनमा। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकोनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु। हवस् त।